पाठाहरू त अब तपाईँको वर्षमा नभएको पनि 250-300 पाठाहरू सेल हुन्छ।
हो,
3 दिनमा पुछार काटो, अनि त्यसलाई आइरन लायो 1 ml, अनि त्यसको 2 हप्ता जन्मेको 2 हप्तामा फेरि 2 ml को दरले आइरन।
काटियो। ए,
खर्च भयो 20 देखि 25 लाखसम्म सामान्य।
यो कति वर्ष अगाडिको कुरा हो?
यो 4 वर्ष अगाडिको कुरा।
4। ए
ब्याउने मिति चाहिँ सबैको प्राय एउटै हुन्छ। यसले दोस्रो बेतमा 15वटा पाएको थियो। यिनीहरूलाई अब यो ब्याकोलाई चाहिँ 4 टाइम दिने गरेको छ।
ए
यो अरूलाई चाहिँ 2 टाइम बिहान 9 बजे र बेलुका 4 बजे।
ए
यतिको पाठा भयो भने कस्तो व्यापारीले चाहिँ अझै सानो छ, अलिकति जिङरिङ्गै यो चिल्लो छैन भनिदिन्छ व्यापारीले चाहिँ।
अँ अँ
अब यसो हाम्रो देखाइमा चाहिँ पाठा यतिको राम्रै हो हाम्रो नजरमा चाहिँ।
राम्रै हो,
अब सबैभन्दा सस्तो 6000 भन्दा कममा चाहिँ बेच्न सकिएन।
सकिएन।
अनि 6500देखि उकालै 7000, 7000देखि माथि चाहिँ अहिलेसम्म दिएका नि छैनन्। अब
6 देखि 7 को बिचमा पाठा बेचिन्छ।
6देखि 7को बिचमा पाठाहरू बेचिन्छ। युवाहरू कोही त्यस्ता थिए भने आए मसँग पाठा सोध्न, पाठा अब पाल्ने लाने भन्यो भने म उनीहरूलाई एक दुईवटा माउको लागि पाठा छानेर दिन नि सक्छु अहिले चाहिँ।
हो। लामो समय विदेशमा विशेष गरी मलेसिया बस्दै आउनुभएका एकजना युवा मलेसियाकै कम्पनीमा काम गर्दै बेलुका थकित भएको बेलामा मोबाइलको युट्युब हेरेर चाहिँ व्यवसाय नेपालमा गर्नुपर्छ भनेर सोच्नुभएका युवा र यतिखेर नेपालमा आएर मजाले बङ्गुर फर्म सञ्चालन गर्नुभएको युवाको कथा देखाउँछु। नमस्ते। आज चाहिँ भने उनै युवालाई हल्दीबारी गाउँपालिका 1 झापाको डिम्बाखुटीमा भेटेका छौँ। भेटेका मात्रै होइनौँ, उहाँको व्यवसाय राम्रोसँग सञ्चालन भएको, कसरी गर्ने, किन गर्ने र के का लागि गर्ने भन्ने विषय पनि जोडिएको विषय छ। युट्युबभन्दा थोरै व्यवहारिक पाटो फरक हुँदो रहेछ, तर गर्न नसकिने भने होइन भन्नुभएको छ। जोड्यौँ है त उनै युवासँग। हजुर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार हजुर, म चाहिँ अमित लाउती, मेरो पुर्ख्यौली चाहिँ पाँचथर हो, लुम्फाबुङ, फिदिम नगरपालिका वडा नम्बर 9 लुम्फाबुङ भन्छ।
हजुर, पाँचथर कुन ठाउँ? लोम्फाबुङ। त्यहाँबाट यो अहिले बसेको चाहिँ कुन ठाउँ?
यो हल्दीबारी 1 नम्बर,
ठ्याक्कै गाउँलाई चाहिँ के भन्छ यो?
यो डिम्माखुटी। यहाँ चाहिँ फौदारघाट भनेर अब पहिले यहाँ फौदार भन्ने एकजना व्यक्ति थियो अरे, अनि उसै
पाँचथरबाट यो डिमाखुटीमा झापामा आएको कति भयो?
म करिब करिब ल 5 वर्ष टेक्यो भने 4 पुरा र 5 लाग्यो भनौँ न।
5 वर्षदेखि झापामा हुनुहुन्छ परिवारसहित।
हजुर हजुर, 5 परिवारसहित। अब
अहिले चाहिँ खास गरी वरपर यसो बुझ्दाखेरि राम्रो बङ्गुर पाल्नु भएको छ भन्ने बुझ्यो। कति वर्ष भयो यो थालेको यहाँ?
यो खासै त्यत्रो त भएको छैन।
हजुर।
म विदेश मलेसिया रहँदैदेखि बङ्गुर पाल्ने सोचले नै म कमाइ ठिकठिकै हुँदा हुँदै पनि 6 वर्ष बसेर बङ्गुर पाल्ने सोचले नै आएको हो।
ए
अनि बिचमा कस्तो भयो भने बङ्गुर लकडाउनले अलिकति घाटा गर्यो, लकडाउनले धेरै लच्क्यो भनौँ न।
ए
अनि त्यसपछि अहिले नि छ यसो अब 15-16वटा जति माउ छ, अनि मासुको एक दुईवटा पाठापाठीहरू
ए जम्मा गरेर सानोदेखि ठुलोसम्म गर्दा अहिले तपाईँको खोरमा कति छ?
अहिले 50देखि 60सम्म छ मसिनो पाठाहरूसँग। अब अहिले 3-4वटा 4वटा जति माउले ब्याएको छ होइन।
अब चाहिँ तपाईँका तिता मिठा अनुभव अनि व्यावसायिकमा गरेको त्यो लगानी कर्म हेर्दै हेर्दै हामीले भिडियो सम्प्रेषण गर्न मिल्छ होला है।
एकदम अब
जाउँ न अब खोरमै जाँदै।
हुन्छ हामी।
ठ्याक्कै तपाईँलाई अलिकति कोरोनाले चाहिँ बिगारो भन्नुभयो,
हजुर हजुर, कोरोनाको लकडाउनले चाहिँ कस्तो भयो भने त्यतिखेर अब पाठा बिक्री भएन, अनि मासुको लागि अब लगभग 100वटा जति अब घरकै पाठाहरू हुर्के, अनि अब त्यो मासुमा सेल गर्न पाइएन।
भएन? ए हजुर हजुर।
त्यतिखेर बजार बिक्री भयो भने त्यस्तो राम्रो थिएन।
ए
कस्तो भयो भने अब लाइभ वेट त्यो 160-70ले बेच्नु पर्यो त्यतिखेर।
परो
अब अहिलेको जस्तो भए त राम्रै हुन्थ्यो, अब त्यतिखेर धेरै लच्क्यो भनौँ न।
राम्रै हुन्थ्यो। यहाँ चाहिँ तपाईँका बङ्गुर छन्, यो तपाईँको खोर।
हजुर, यो चाहिँ मेरो अब हजुर यो मेरो बङ्गुर फार्म हो। अब 4 वर्षदेखि म अहिले यहीँ यसैलाई यसो रेखदेख गर्दै बस्दै।
हामी यहीँबाट अलिकति के कुरा गरौँ भने नि, यो संरचना अनि त्यो बेला थालेको अवस्थामा सुरुमा मलेसियाबाट आएको एउटा झ्वाक कति लगानीबाट चाहिँ त्यो बेला सुरु गरियो
हजुर हजुर, अब लगभग तपाईँको यो लगानी अब संरचना यो छाना चाहिँ यस्तै थियो संरचना जग्गा किन्दाखेरि।
थियो? ए
अनि यो जुन अब कोङ्क्रिटहरू यो फलाम रडहरू वेल्डिङ सोल्डिङ गर्दा गर्ने काम चाहिँ आफैले गरियो।
हो,
यहाँ पहिले चाहिँ एउटा चौधरीले बङ्गुर पालन कुख ब्रोइलर पालेको थियो, छाना त्यही हो।
ब्रोइलर पालेको थियो, छाना चाहिँ त्यसैको हो।
अनि मैले अब त्यो रडहरू लाएर अनि पिलरहरू फलामको लाएर पहिले चाहिँ यो बाँसको खाँबा थियो सबै, अनि पछाडि अब मान्छे लाएर कङ्क्रिटहरू गर्दाखेरि खर्च भयो 20 देखि 25 लाखसम्म सामान्य खोर।
ए, यो कति वर्ष अगाडिको कुरा हो?
यो 4 वर्ष अगाडिको कुरो हो।
4 वर्ष अगाडिको कुरा।
हजुर हजुर, 4 वर्ष अगाडिको कुरो।
20 देखि 25 लाख बङ्गुर र खोर कि खोर मात्रै?
खोर मर्मत मात्रै, खोर मर्मत अनि बङ्गुर पनि माउ किन्नु पर्यो।
ए,
अब
जस्तो त्यो बङ्गुरको माउ किन्दा कति पर्यो होला त्यो बेलामा? कतिवटा ल्याउनु भएको थियो?
त्यो बेलामा बङ्गुरको माउ लगभग 4-4.5 लाख जतिमा 10वटा जति मैले ल्याएको थिएँ।
हजुर।
त्यतिखेर अब 3-4वटा चाहिँ भर्नाइ भएको थियो।
ए
मैले पथरी गएर पथरीबाट मैले एउटा त्यहाँ पनि कस्तो भने अब कोरोनाकै ऊ थियो, अनि त्यहाँ अब उसले पनि अब कोरोनाले धान्न सकेन, अनि सस्तो मस्तो मिलाएर दिन्छु भन्ने भएर मैले एउटा बङ्गुर फर्मै उठाएर ल्याएँ भनौँ न।
हो हो हो, सकेन, सबै त्यहाँको उठाइदिनु भयो।
त्यहाँको सबै मैले माउ जति राम्रो राम्रो जति
यसो हिसाब गर्दाखेरि झन्डै झन्डै संरचना र बङ्गुरलाई गर्दा 27-28 लाख रुपियाँ लगानी भयो।
लगानी भयो त्यति।
त्यस पछाडि चाहिँ मलेसियामै सोचेको कुराहरू चाहिँ यहाँ सुरु गरियो।
यहाँ सुरु गरियो, तर जसरी सोचेर आइएको थियो त्यो सोचे जस्तो फल भएन।
किन तपाईँलाई त्यस्तो लाग्यो? किन के सोच्नु भएको थियो, के पुग्यो के पुगेन?
अब म पनि कस्तो भने युट्युब हेरेरै आएको मलेसियामा चाहिँ मनक्क आम्दानी देखियो युट्युबमा चाहिँ।
हो हो, अर्काको चाहिँ
हजुर, अर्काको चाहिँ मनक्कै आम्दानी देखियो। अब आफूले व्यवसाय गर्दै जाँदाखेरि लकडाउनले गर्दाखेरि अब पाठा नि भने जस्तो बिकिदिएन।
बिकेन।
अब आफूले किन्दाखेरि 10,000 रुपियाँ गोटा पाठा किन्नुपर्छ, अब बेच्दाखेरि 6,000, 6,500, 7,000 त्यस्तै मात्रै।
हो, अनि जसरी आफूले सोचिएको थियो त्यसरी चाहिँ भएन।
सोचे जस्तो भएन। जेनतेन यसो परिवार पाल्न बच्चा पढाउनसम्म चाहिँ दुःखले भइरहेछ भनौँ न।
अब चाहिँ अहिले ठ्याक्कै ब्याउने माउ कति छन् भन्नुभयो?
अहिले मेरो ठ्याक्कै अब 4वटाले ब्याएको छ त्यहाँनिर।
त्यहाँ ब्याइरहेको छ, अरू ब्याउने कति छन्?
हजुर, 4वटाको पाठाहरू छ। अरू ब्याउनेहरू अब त्यहाँ तल्लोपट्टि केजमा भएकोहरू अनि यहाँ भएको यो दुईवटा पनि हो।
हो,
अनि हजुर, यो हजुर यो आफैले हो, यो मेरै अब सिप पनि मेरै भनौँ न, हेल्पर।
अब यहाँबाट हामी हेर्दै हेर्दै छ, निकै मजाले खोर बनाउनु भएको छ। आफैले आएर बनाउनु भएको त्यो बेला? आफ्नै
हजुर, हेल्परहरू एक दुईजना लगाइयो, अनि आफै धेरै आफै खटियो भनौँ न।
लगाइयो।
अब यो चाहिँ बिउको लागि उत्पाद।
यो चाहिँ भाले।
हजुर, भाले
अहिले तपाईँको खोरमा यो चाहिँ नयाँ भाले होला,
यो हुर्किँदै गरेको सानो, अनि अहिले ठ्याक्कै लाउँदै गरेको चाहिँ यो अलिकति यो राम्रो चल्दैछ, यो अलि राम्रो भएन।
अहिले ठ्याक्कै लाउँदै गरेको। ए, यो चाहिँ अहिले चल्दैछ।
अनि यो अलि राम्रो यो अब कस्तो हुन्छ भने डबल आङ र सिङ्गल आङ भन्छन्, यो चाहिँ अब सिङ्गल आङको भइदियो।
किन यो किन राम्रो भएन? हो हो हो,
अनि त्यो
भाले चाहिँ डबल आमको राम्रो।
हजुर डबल आङको राम्रो भन्छन्। अनि त्यही भएर मैले यो रङ्गे गएर रङ्गेबाट लिएर आएको।
ए, अब यो चाहिँ डबल आङको भन्न मिलो।
हजुर हजुर, यो चाहिँ अब यो 4 महिना भयो मैले ल्याएको।
कति महिनाको पाठा हो यो? कति महिनादेखि भालेमा प्रयोग गर्न मिल्छ?
6 महिना लगभग 6 महिनादेखि चल्छ भनौँ न।
अब यहाँदेखि हामी यो तपाईँको खोरमा के के छन् भनेदेखि सुरु गरौँला, जातका कुरा गरौँ न त सर।
हजुर हजुर, यो अब जातमा यो हेमसायरै भन्छ।
हेमसार।
हजुर, यो मासुको लागि यसको जोडीहरू बेचेर यो चाहिँ 6-9वटा रहिएको। यसको जोडीहरू यहाँ 6वटा थियो, बेचियो 5वटा, अनि बेचेर यो लिएको।
ए ए
यो चाहिँ लोकल।
ए, यो लोकल कति महिनाको भयो यो लोकल?
हजुर, यो लोकल, यो 8 महिना भयो, यो पनि भर्ना भएको छ। अब हजुर हजुर, लोकलको खुट्टा प्रायः छोटै हुन्छ।
खुट्टा चाहिँ छोटो छोटो तर राम्रो चिटिक्क परेको। ए, यो 8 महिनाको भयो, ब्याउने छ।
हजुर, यो भर्ना भएको छ, यो 2 महिना भयो भर्ना भएको, 6 महिनामा खेती।
अब कति महिनामा ब्याउँछ सर बङ्गुर?
यो 3 महिना ठ्याक्कै 3 महिना पुगेर 20-21 दिन, 4 महिना पुग्दैन, 111देखि 15 दिनसम्ममा प्रायः ब्याइसक्छ।
हजुर, तपाईँले त्यो भनेर त सबै जस्तो हेमसार लोकल सबैको एउटै हो कि फरक फरक हुन्छ?
एउटै हो, ब्याउने मिति चाहिँ सबैको प्रायः एउटै हुन्छ।
ए हजुर,
अब यिनीहरू चाहिँ छतौरी, यो ब्ल्याक लार्ज भन्छ यसलाई चाहिँ, यो ब्ल्याक लार्ज भन्छ।
जस्तो यो चाहिँ कुन जात हो? ए
यो मैले केर्खाबाट यो कुलुङ बङ्गुर फर्मबाट माउकै लागि भनेर ल्याएको। यो 8 महिना भयो, खेदिया छैन, अब खेदिने बेला हुन लाग्यो यो पनि।
ए हजुर, यो निकै ठुलो छ भनेपछि यसको जातै ठुलो हो।
हजुर, यो जातै ठुलो। अब मेरोमा अलिकति कस्तो भने लच्किँदै अलिक सानो सानो हुँदै गयो, अनि मैले माउकै लागि भनेर लिएर आएको यसलाई चाहिँ।
हो। ए अब यो भर्ना हुने बेला भयो।
हजुर, यो पनि। अनि यो ल्यान्ड्र,
सर मैले यो अलिकति यहाँ देखे जस्तो पुच्छर काट्नु भएको छ।
यो पुच्छर कस्तो भने अब यो पुच्छर काट्दाखेरि सानोमा जन्मेको हप्ता दिनमा 4 देखि 5-6 दिनमा यसको पुच्छर काटिन्छ।
हजुर।
कस्तो भने पुच्छर काट्यो भने अलिकति छिटो बढ्ने, रोग नलाग्ने भन्ने कुरो, अब त्यो एउटा विश्वास होला नि।
ए
अब
अब जन्मिएको कति दिनमा पुच्छर काटिन्छ तपाईँको अनुभवले के भनौँ?
मैले चाहिँ जन्मेको 3 दिनमा म पुच्छर काट्छु। 3 दिनमा पुच्छर काट्ने, अनि त्यसलाई आइरन 1 ml आइरन लगाइदिने होइन।
ए जस्तो सानोकै कुरा गरौँ, एउटा बच्चा जन्मेपछि त्यसलाई
हजुर हजुर, 3 महिना ए 3 दिनमा पुच्छर काटो, अनि त्यसलाई आइरन लायो 1 ml, अनि त्यसको 2 हप्ता जन्मेको 2 हप्तामा फेरि 2 ml को दरले आइरन लाउने।
काटियो। ए कति समयसम्म त्यसो गर्नुपर्छ?
त्यसलाई दुईपल्ट, अनि महिना दिन पुगेपछि अब घरमै पाल्ने, यसो पाल्ने सोच, माउको लागि हुर्काउने सोच भयो भने 3 पल्टसम्म लाइन्छ।
लाइन्छ।
म चाहिँ अब अरूले कसो गर्छन् म चाहिँ त्यसो गर्छु।
हो हो हो
अनि बेच्ने छ भने त्यसलाई दुईपल्ट लाएपछि भयो। दुईपल्ट लाउँदाखेरि अब 1 महिनामा त त्यो झन्डै बेच्ने बेलाको हुन्छ, अनि त्यसपछि बेचिहालिन्छ 45 दिन भएपछि।
हो।
अनि आफैले पाल्ने सोच अब माउको लागि राख्ने गर्यो भने चाहिँ त्यसलाई चाहिँ घरमै राखेर त्यसलाई 3 पल्टसम्म।
ए यो चाहिँ कुन हो?
यो ड्युरो।
ए यो ड्युरो हो।
हजुर,
कति महिनाको भयो होला यो?
यो र यो सँगै ल्याएको मैले यो।
7-8 महिना भयो।
हजुर हजुर, भयो 8 महिना भयो।
यो के अब भर्ना हुने बेला भएको कि?
यो पनि अब भर्ना, यो र यो सायद सँगै भर्ना हुन्छन् होला भन्ने सोचेको।
तपाईँकोमा चाहिँ अहिले हामीले हेरिरहेका बङ्गुर चाहिँ एकदमै लोसे खालका पनि होइनन्, फुर्तिलो तर मोटा छन्। कसरी के दाना पानीको व्यवस्था हुन्छ यो?
यो दाना अब म चाहिँ के भने हरियो चारो पनि दिन्छु अलिअलि।
हरियो भन्नाले के के हुन्छ?
हरियो यो लट्टेहरू हुन्छ होइन, अरू सागहरू अहिले अब आलुको सागहरू छ, साग मुलाको सागहरू प्रशस्तै छ।
सागहरू। ए खान्छ यिनीहरूले त्यस्तो?
त्यो पकाएर चाहिँ, पकाएर अनि त्यसमा दाना, बजारे दाना 50% अनि धानको ढुटो मकैको ढुटो मिक्स गरेर त्यसलाई गिलो बनाएर दिने गरेको छ।
ए भनेको बजारको दाना 50% चाहिँ मिसाउनै पर्छ।
हजुर हजुर, अब बजारको दानै मात्रै खुवाएर त सम्भव सकिँदैन पनि, सकिँदैन।
सकिँदैन। हो हो
अब बजार बिक्री भाउ त्यस्तो छैन।
हो
अनि दाना 50% दाना अनि हरियो धानको ढुटो गरेर मिक्स गरेर दिने गरेको छ।
हो। यो एक एकवटा एक एकवटा जस्तो राख्नु भएको छ यहाँ चाहिँ यो।
हजुर हजुर, यिनीहरू कस्तो भने अलिकति बदमास गर्छन्।
ए
जब खेदिएपछि चाहिँ यिनीहरू खासै बदमास गर्दैनन्।
हो,
अब अहिले चाहिँ खेदिया छैन अनि अलिक बदमास गर्छन्, त्यही भएर यिनीहरूलाई सिङ्गल सिङ्गल।
यो यतापट्टिको देखेको यो कालो के जात हो?
यो ब्ल्याक लार्ज भनेर ल्याएको, खै के हुने यस्तो, यो झन्डै लोकल जस्तो नि देखिने, तर ठ्याक्कै लोकल चाहिँ होइन फेरि।
हेर्दा चाहिँ के जस्तो भयो, तर ठ्याक्कै लोकल चाहिँ होइन नि जस्तो हुन्छ।
यो व्यापारीले ढाँटे जस्तो छ। यो फर्मबाटै ल्याएको, ल्याउन चाहिँ मैले ब्ल्याक लार्ज भनेर ल्याउँदा राम्रो थियो, तर पछाडि यो भर्ना भएको छ।
ए यो के अब ब्याउने कि भर्ना हुन बाँकी कि?
यो पनि 2 महिना भयो, यो पनि भर्ना भएको छ।
ए सम्भवतः अब पाठा राम्रो जन्माइदियो भने त ठिकै हुन्छ।
ठिकै हुन्छ। अब पाठा सपार्यो र राम्रो जन्माइदियो भने, अब पाठा सपारेन जन्माएन, अब पाठा पनि त्यस्तै खालको भने त यसलाई सल्टाउनु पर्ने पनि हुन्छ।
हो हो हो।
सल्टाएर यसको सट्टामा अर्कै ल्याउनु पर्ने हुन्छ।
अनुभवका हिसाबले पनि झन्डै झन्डै अब 4 वर्ष त बिताइसक्यो विदेशबाट आएर पनि।
हजुर हजुर हजुर,
बङ्गुरमा कतिको व्यावसायिक तरिकाले काम गर्न सकिने रहेछ तपाईँको त अनुभव छ अब।
बङ्गुरमा अब बिक्री भाउ बजार राम्रो हुँदा त व्यावसायिक रूपले राम्रै हुन्छ, तर कस्तो हुन्छ भने अब हामीले भन्दा पनि राम्रो आम्दानी बिचौलियाले लिइदिन्छ, समस्या।
हो। ए किसानभन्दा बिचौला मोटाउने भयो?
अनि बिचौलिया चाहिँ अलिक मोटाए जस्तो देख्छु म चाहिँ।
हजुर।
अब यसमा फेरि कस्तो हुन्छ भने यो अब यसमा गाउँपालिका वडा अब सरकारले अब हामीलाई त ध्यान दिँदैन।
हो हो
अब मैले 4 वर्ष भयो, अब 4 वर्षसम्म अहिलेसम्म कसैले केही अनुदानको नाममा केही।
यही कुरा गरिरहँदाखेरि अब तपाईँको यहाँ बसिरहँदा यो वार्ड होला, यहाँको नगर होला, के छ कहिलेकाहीँ तपाईँ पुग्नु भएको छ कि छैन, उहाँहरू यहाँ आउनु भएको छ कि छैन?
हजुर, यहाँ गाउँपालिका। खै म चाहिँ अब वर्षै पछि कर तिर्न जान्छु, राजस्व त फर्म खोल दर्ता भएपछि राजस्व त बुझाउनु पर्यो।
परो।
अब उनीहरू के छ कसो छ सोध्ने अब त्यो छैन, आएर अहिलेसम्म आएर हेरेका पनि छैनन्।
हो हो
अब मैले एकचोटि बुझिरहेको थिएँ, अब खोर अलिक जीर्ण अवस्थामा भयो होइन, अब यसलाई यसो खोर सुधारको लागि 2-3 लाख परिदिए, अब यहाँ ट्रस्ट लाइन थियो अलि राम्रो देखिन्थ्यो होइन, अलि खोर मर्मत गर्न।
हो हो गरिन्थ्यो एकदम।
अब त्यस्तो अहिलेसम्म त्यस्तो कुनै पनि अब राहतको नाममा
ए कर चाहिँ तिरिया छ,
कर चाहिँ अब वर्षै पछि कर चाहिँ तिरिया छ, अब
आफूले तिर्ने कुरामा कतै पनि कन्जुसाइ नगरी गरिया छ, तर आफूलाई दिने कुरामा चाहिँ
छैन। अब घरेलु दिने कुरामा चाहिँ अहिलेसम्म कसैले पनि त्यो अब जाँदाखेरि अब कतिवटा बङ्गुर छ भन्यो भने अब दर्ता गर्दा अलि धेरै थियो, अब अहिले अलिक कम छ भने अलिक घटाउनु भएछ नि भनेर त्यति चाहिँ सोधिदिन्छन् धन्न।
थियो। तपाईँहरूले हामीलाई निकै मजाले हेरिदिनु भयो, त्यही भएर घट्यो हो भन्नु भएन।
त्यो चाहिँ मैले भन्न सकेको छुइनँ। अब योचोटि राजस्व बुझाउन जाँदा चाहिँ भन्नु पर्ला कि भन्दैछु।
हो, यहाँ चाहिँ पाठाहरू छन्, यही माउको हो।
हजुर, यो लोकलमा हो। अनि यो लोकल माउमा हाइब्रिड मिसाउँदा कस्तो हुन्छ, क्रस गर्दा कस्तो हुँदो रहेछ भनेर मैले एकचोटि अनुभव गर्न खोजेको थिएँ।
पाठा चाहिँ झन्डै अर्कै निक्लिएछ क्या हो? ए हजुर,
हाइब्रिड मिसाउँदा बजिया यस्तो कोही पाटे बाघ जस्तो होइन,
कोही हाइब्रिड जस्तो, कोही लोकलै पाराको होइन।
हजुर, कोही लोकलै पाराको।
यो कति पहिलो बेते हो कि के?
यो पहिलो बेते हो सर।
कतिवटा पाठा जन्मायो यसले?
यसले 7वटा जन्माएको थियो, कोही तलतिर घाम तापिरह, सातैवटा छन् घाम ताप।
हजुर, कति? सातैवटा छन्। सातैवटामा बुच्चा भुनी के के आयो यसको?
यसले चाहिँ 5वटा भुनी नै भुनी 2टा बुच्चा दियो।
यो बाख्राको चाहिँ बोका जन्मायो भने राम्रो हुन्छ भन्दा रहेछन्। यो बङ्गुरको चाहिँ के छ, भुनी जन्माएको राम्रो कि
यो होइन, यो कस्तो भने अब हाइब्रिडको चाहिँ सरदर दाम एउटै छ, लोकलमा चाहिँ अलिकति फरक पर्छ।
एउटै छ?
अब तपाईँको लोकल पाठाहरू 5500 परिदियो भने भुनीलाई त्यही 3500, लगभग 1000।
ए पाठा बेच्नु पर्यो भने जस्तो मासुको कुरा गर्दा चाहिँ दाम एउटै हो फेरि?
हजुर हजुर हजुर, दाम मासुमा एउटै, दाम मासुमा एउटै हुन्छ, तर लोकलमा पाठा र पाठी भुनी अब त्यसमा अलिकति दाम होइन।
ए पाठा बेच्दा चाहिँ घाटा लाग्दैन।
कस्तो भने पाठा बेच्दा चाहिँ घाटै हुन्छ। अब बुच्चालाई 5500 पऱ्यो भने भुनीलाई त्यही 3500, त्यस्तै मात्रै 1000 1200सम्म।
ओ तलमाथि हुने रहेछ।
हजुर, त्यो तलमाथि।
यहाँ पनि यो लोकलमा आउने होला,
हजुर, यो पनि लोकलमा नै हो। यो पनि अब 3 महिना।
ब्याउनेवाला छ।
हजुर, अब यो 15 दिनमा लगभग ब्याउँछ यो। यसको
कति बेते माउ हो यो?
यो अब ब्याउँदाखेरि तेस्रो बेत हो।
तेस्रो बेत हो।
यो
यसले कतिवटासम्म पाठा पाउने माउ हो यो?
यसले दोस्रो बेतमा 15वटा पाएको थियो। अब जम्मा थुन छ, हजुर, थुन छ 14वटा, 15वटा पाएको थियो, एउटा 2 दिनपछि मऱ्यो, 14वटा राम्रै गरी हुर्काएको थियो।
ए 15वटा पाठा पाएको। ए
अब यो यसलाई अब हप्ता दिन ब्याउनुभन्दा हप्ता दिन भएपछि यसलाई यता सिफ्ट गरिन्छ। यो पाठाहरू अब हप्ता दिनमा सेल भइसक्छ।
ए सेल भइसक्यो। यो के पहिल्यै अर्डर आइसकेको छ?
अर्डर भन्दा पनि यो लोकलको चाहिँ स्थानीयले नै लान्छ, अनि यो हाइब्रिड पाठाहरू चाहिँ व्यापारी नै गाडी लिएर आउने, अनि गाडीमा उठाएर लिएर अब कोहीले काठमाडौँ लान्छन्, कोहीले आफै आफ्नै फर्ममा मासुको लागि।
लान्छ। ए व्यापारी चाहिँ लोकल छन् कि टाढाका छन्?
मेरो चाहिँ टाढाकै छ यो हाइब्रिड चाहिँ।
ए
यो लोकलको लागि त यी साथीभाइहरूले अब चिनजानको साथीभाइ व्यापारीहरू छन्, उनीहरूले अब सोमबार सोमबार उठाउँछन्, बुधबार उठाउँछन्, त्यस्तै छ।
ए
यो लोकलको चाहिँ हाइब्रिड चाहिँ टाढोकै छ, यहाँ नजिककोले हाइब्रिड अब लाँदैनन् होइन।
ओ
अब हाइब्रिड कस्तो भने अब गाउँघरमा पाल्नेले यसलाई पाल्न पनि अलिकति समस्या हुन्छ, यसको लागि खोर अलिकति राम्रै चाहिन्छ।
समस्या हुन्छ। हो एकदमै,
बाँसहरू त्यसले बारबेर गऱ्यो भने यसले त टोकेर भच्याइदिइहाल्छ बाँस।
हो एकदम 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 एकदम।
अनि यो
तपाईँको पाठा हुर्काउन के के कुरा ध्यान दिनुपर्छ यो बङ्गुरको चाहिँ?
पाठा हुर्काउनको लागि त अब सबैभन्दा पहिलो यसलाई न्यानो ठाउँ चाहियो।
तातो बनाउनु पर्यो।
पाठा रहनलाई अब तपाईँ यहाँ देख्नुहुन्छ पाठा ऊ तल्लोपट्टि गएर त्यसरी त्यहाँ बस्ने ठाउँ छ सानो, त्यहाँ उतापट्टि गएर उनीहरू सुत्ने एउटा सानो कोठा छ, अनि त्यहीँ बाहिर घाम ताप्ने खेल्ने ठाउँ पनि छ त्यहाँनिर।
हो। ए त्यो दुलोबाट उतापट्टि चाहिँ। ए ए
अब त्यसमा राति चाहिँ अब तिनीहरूलाई लाइट ब्रोइलरलाई जसरी लाइट लगाइदिने गरेको छ।
त्यही तातोमा त्यही लाइट मुनि बस्छन्,
त्यही तातो राति त्यसरी बस्छन्। अनि उही खानु पिसाब गर्नु निस्किन्छन्, नत्र त्यहीँ जाने सुत्ने।
निस्किन्छन्। हो।
यो
अनि अघि पनि भन्नुभयो पाठा स्याहार्नलाई अलिकति अब ती भ्याक्सिनका कुराहरू
पाठा स्याहार अब त्यही हो, अब जन्मेको 3 दिनमा आइरन सुई लाउनु पर्यो, त्यसले खुनको मात्रा बढाउँछ भन्छन्।
पर्यो। हो हो,
अब त्यत्रो भेटनरी अब जानिया नि छैन, त्यही सुनेको यसो व्यवहारिक हिसाबले।
व्यवहारिक हिसाबले
अब कस्तो भने मैले सुरुमा चाहिँ इन्जेक्सन लाउन जानिनँ, अब आफूले पहिलोचोटि त गरे पनि थिएन, 4 वर्ष अगाडिको अनुभव आफूले नगरेपछि अनि एकजना मैले भेटनरीको भाइलाई बोलाएर इन्जेक्सन लाउन लाएँ।
गरेका थिएन। हो हो। ए
अनि अलिकति महँगो जस्तो लाग्यो, अनि यसो उसले लाएको देखेर अनि कस्तो हुँदो देखेर हेरेर कस्तो हुँदो रहेछ त भनेर आफैले गर्दा नि त्यस्तै अब राम्रै भइदियो।
हेरेर
अनि मैले आफै त्यसपछि चाहिँ मैले आफै पुछार काट्नेदेखि लिएर तपाईँको यो हाइब्रिडको पाठाहरू अब खसी पार्नु पऱ्यो भने 200-300 रुपियाँ गोटा लिन्छन्।
त्यस पछाडि आफै थालियो, लिन्छ।
अनि आफूले त अब मैले एकचोटि हेरेपछि मैले खसी पनि दाना आफै निकालेर फालिदिने,
अब त्यो 300 रुपियाँ गोटाले त निकै जाने भयो।
निकै जान्छ। अब एउटा मोमो कोहीले अब 7वटा, अब यसले 9वटा ब्याएको छ, 9वटामा अब यसको त 8वटा बुच्चा मात्रै छ।
हो, बुच्चा मात्रै छ,
अब 8वटा खसी पार्नु पऱ्यो भने त 2400 त त्यो त्यत्तिकै गयो।
गयो।
अनि आफैले पार्दा त त्यो पनि अलिकति त्यो 2400ले त दाना आयो होइन पाठालाई खुवाउने।
हो हो। अब यहाँ पनि यी ब्याउने हुन् कि?
हजुर, यी पनि सब ब्याउने हुन्, यी केजमा भए जति।
जस्तो यहाँ एउटा लोकल छ, त्यो परको के हो?
त्यो हेम्सायर,
अनि यो
यो ब्ल्याक लार्ज, यो अब यो पनि अब पहिलोचोटि हो यो पनि।
ए तर पहिलोचोटिको यो जातको चाहिँ निकै ठुलो हुँदो रहेछ है।
ब्ल्याक लार्ज अलिकति ठुलै हुन्छ। अब यो भयो अघि पर देख्नुभयो त्यो पनि ठुलै छ।
हो हो,
अब त्यो खेदिएको छैन, खेदिए अझ बढ्छ होइन, यो अझै बढ्छ।
एकदम हो। अब यो कहिले ब्याउँछ यो?
यो चाहिँ अझै महिना दिन्छ टाइम, यसको चाहिँ 12 दिन जतिमा अब ब्याउँछ यो चाहिँ।
हो, ब्याउँछ। कति बेतेमा हो यो?
यो अब ब्याउँदा तेस्रोचोटि हो। यो घरकै मैले पाठा हुर्काएर थिएँ कस्तो हुन्छ भनेर।
ए हो। अनि यहाँ पनि छ, यो सबै माउ नै हुन्।
हजुर, यो माउ नै हो, तर यो पनि खेदिएको छैन, यो मैले किनेरै ल्याएको हो पाठाको लागि भनेर, राम्रो जातको भनेर।
ए ए भनेपछि यो ऊ चाहिँ भाले चाहिँ लागिसक्यो?
8000ले
ए ए ला निक्लेछ त त्यहाँ त।
छैन, भाले लागेको छैन।
कहाँबाट निक्ल्यो यो? त्यसलाई थुन्ने बेला भयो।
होइन हुन्छ, त्यो त्यतै बस्छ, त्यसलाई छोड, अहिले भाग्दैन त्यो त्यतै।
भाग्दैन? ए अनि 4 वर्षको अनुभवले पहिला चाहिँ अब मलेसिया बस्दा यसो मोबाइलमा हेरिन्थ्यो, अब चाहिँ जाँगर चल्छ कि क्या हो भनेर नेपाल आएर थाल्यो।
यो युट्युबमा, अब युट्युबमा हेर्दा त मनकै तपाईँको अब 10,000 रुपियाँ पाठा बिकिरहेछ होइन।
हो हो,
अनि अब एउटा माउको 10वटा 12वटा त ब्याइहाल्छ।
भ्याइहाल्छ,
अनि एकचोटि अब सुँगुरले 6 महिनामा 4 महिनामा, लगभग 4 महिनामा 3 महिना 20-21 दिनमा ब्याएर अनि 45 दिनमा बेचिन्छ पाठाहरू।
बेचिन्छ।
अनि वर्षमा उस्तै पऱ्यो भने 3 पल्ट ब्याइदिन्छ। अनि एउटा माउले 3 लाख आम्दानी देखियो।
त्यसरी हेरियो उहाँ बसेर चाहिँ
त्यसरी उहाँ बसेर अब ड्युटीबाट आएर आनन्दले त्यसरी हेऱ्यो। अब आफूले गर्दाखेरि र अब हेरेकोमा धेरै फरक छ भनौँ न।
फरक पर्यो। अनि जस्तो दाना पानीको अघि कुरा गर्दाखेरि कति टाइम हो यिनीहरूलाई दाना पानी?
यिनीहरूलाई अब यो ब्याएकोलाई चाहिँ 4 टाइम दिने गरेको छ।
ए
यो अरूलाई चाहिँ 2 टाइम बिहान 9 बजे र बेलुका 4 बजे दिएर अनि बिचमा जौ घाँसहरू छरिया छ, जौ घाँसहरू लगाइदिने गरेको छ।
ए यसो घाँस सास दिउँसो नभए भनेको 2 टाइम हो यिनीहरूलाई चाहिँ, 4 टाइम।
2 टाइम मात्रै यिनीहरूलाई चाहिँ 3 टाइमदेखि 4 टाइम। अब यिनीहरू अहिले यिनीहरू 27-28 दिनको पाठाहरू भए।
कति दिनमा छुट्याउने हो अब यी पाठा?
यी पाठाहरू म 40देखि 45 दिनमा, अब यिनीहरू 27-28 दिन भइगए।
हजुर। अँ
अब 15-16 दिनमा यिनीहरू बेच्ने बेला हुन्छ।
हो,
अनि त्यसपछि एकैचोटि व्यापारी बोलायो, व्यापारीले लिएर जान्छ।
लगिहाल्छ।
अनि यसलाई
अटोमेटिक पानी राख्नु आएर यो चाहिँ ट्याङ्कीमाबाट आफै सप्लाई हुन्छ, उनीहरूलाई चाहेको बेला खान मिलो?
हजुर हजुर अटोमेटिक पानी अब हजुर हजुर ट्याङ्कीमा यो यिनीहरूलाई जतिखेर तिर्खा लाग्छ त्यतिखेर यिनीहरूले पानी खान्छन्।
हो, भनेपछि यहाँ आएर बाल्टीले पानी हालिरहनु परेन।
त्यो पानी यिनीहरूलाई पानी लगाइदिइराख्नु परेन। यिनीहरूलाई जतिखेर तिर्खा लाग्यो त्यतिखेर ड्रममा भरिदियो होइन, ड्रममा भरेपछि जतिखेर तिर्खा लाग्यो त्यतिखेर यिनीहरूले खान्छ।
बङ्गुरलाई कस्तो मौसम चाहिँ सबैभन्दा उत्तम हुँदो रहेछ?
यो बङ्गुरलाई मैले अब अनुभव गरे अनुसार चाहिँ न्यानो, यो अब जति सबैलाई जति गर्मी भयो त्यति राम्रो।
ठुलैलाई पनि? ए ए भनेपछि जाडोमा चाहिँ अलिक पर्ने, अलि स्याहार पनि धेरै गर्नुपर्ने होला।
अब अलिकति जिङरिङ्ग पनि देखिने, स्याहार पनि अब बढी चाहिने, अब भिजाउन नुहाइधुवाइ गरिदिन नि मिलेन होइन। अब
जाडोमा बढ्न पनि कम बढ्छ?
कम कम। अब तपाईँको यो मेरो 42 दिनको पाठाहरू भए, अब यिनीहरू यतिखेर बेच्ने बेला भइसकेका हुन्।
ए हो, भइसकेका हुन्,
तर अब अलिकति कस्तो भने 42 दिनमा त अलिकति ठुलो हुनुपर्ने, तर त्यो जुन गर्मी मौसममा हुन्छ त्यो हिसाबले अलिकति पाठाहरू छैन त्यस्तो।
हुनुपर्ने, त्यति ठुलो भएर आएन जाडोकै कारणले।
जाडोको कारणले अलिकति जिङरिङ्गै देखिन्छ। अब तपाईँको बर्खामा हो भने त यिनीहरू चिल्लो पोटिल्लो देखिनुपर्ने, तर अलिकति अब भुत्ला नि लामो देखिन्छ होइन।
हो हो हो, चिल्लो पोटिलो त छ, तर पनि अझै अझै आउनुपर्ने।
होइन, तर पनि कस्तो भने यसलाई भुत्लाले अलिकति भुत्ला लामो देखियो नि त चिसोमा।
हो हो हो। उतापट्टि गएर पाठा पनि हेरौँ न, घाम ताप्दै होला।
हुन्छ पाठा, हजुर पाठा
कतिवटा छन् अहिले पाठा?
पाठा चार माउको कति भने 35-36 वटा छन्।
चार माउको।
हजुर हजुर।
तर साह्रै गजबले स्याहार्नु भएको रहेछ पाठा त, डल्ले डल्ले भए पनि मजाका छन्।
डल्ले डल्ले अब ठिकै छ भनौँ न यतिको। अब यतिको पाठा भए पनि 42 दिनको।
यो कति 40-45 दिनको भन्नुभयो नि? 42 दिनको।
अब यतिको पाठा भयो भने कस्तो व्यापारीले चाहिँ अझै सानो छ, अलिकति जिङरिङ्गै यो चिल्लो छैन भनिदिन्छ व्यापारीले चाहिँ।
अँ अँ
अब यसो हाम्रो देखाइमा चाहिँ पाठा यतिको राम्रै हो हाम्रो नजरमा चाहिँ, तर व्यापारीलाई चाहिँ यो अझै राम्रो भएन भनिदिन्छ।
राम्रै हो। उसले चाहिँ आफूलाई अलि नाफा खानलाई हो।
उसलाई चाहिँ अझ चिल्लो पोटी डल्लो, उसलाई चाहिँ कोबिन्डा जस्तो डल्लो चाहियो।
अनि जे भए पनि दुई पैसा कममा दिन्छ कि कृषकले भनेर
त्यही हो। अब उनीहरू त सकेसम्म जति सक्दो सस्तै भेटे राम्रो।
सस्तै भेटे राम्रो। यतापट्टि पनि छ,
अब आफूलाई यतापट्टि छ भित्र छिरे अघि ए यता अब
भित्र छिर्यो, अहिले उता देखाइराखेका थियौँ। जे होस्, अब यहाँ चाहिँ तपाईँले घाम पनि लाग्ने, अनि उनीहरूलाई तातो पनि हुने, अनि बलको पनि व्यवस्था सबै गरिदिनुहोस्। यहाँ पनि तपाईँको फेरि अटो ड्रिङ्किङ हो,
पाठाहरूले यो पनि अटो ड्रिङ्किङ गर्छन्। अनि यो चाहिँ साह्रै हिलो बनाएर मैले यसलाई चाहिँ बन्द गरिदिएको थिएँ, फेरि झारेछन्।
फेरि झारेछन्।
चकचक त्यस्तै यसरी अब छुट्टा छुट्टा छुट्टै कोठा, नत्र त अब बाझ्नै गर्ने टोकाटोक।
आफ्नो आफ्नो माउको छुट्टा छुट्टै कोठा रहेछ नि यहाँ। ए
अब यो मेरो 15 दिनको पाठाहरू 15-13 दिन भयो यिनीहरू।
ए 13 दिनको पाठा यो चाहिँ।
यसको 9वटा छ पाठा।
ए भनेपछि त
यसरी अलिकति जाडो हुँदा घाम अब आयो भने घाम ताप्नै पर्ने होइन।
हो, अब भित्र निकै जाडो हुने भयो भनेर प्लास्टिक पनि लगाइदिनु भएको रहेछ।
अब बेलुका अब यो हुस्से लाग्छ नि त, हुस्से लाग्छ, अनि यिनीहरूलाई चिसो छल्नको लागि प्लास्टिकको व्यवस्था गर्नै पर्ने हुन्छ।
हो हो,
अब एक महिना अब माघ कटेपछि फागुन, त्यसपछि त गर्मी सुरु भइहाल्छ।
त्यस पछाडि त गर्मी सुरु भइहाल्छ। तपाईँ त्यो मलेसियामा बस्दाखेरि कस्तो फिल गर्नुभएको थियो, अब नेपालमा गएर यसो गर्छु भन्ने के के आइडिया बटुलेर चाहिँ?
अब मैले नेपालमा गएर चाहिँ कस्तो भने त्यहाँ बसुन्जेल चाहिँ अब बङ्गुर पालेरै मनग्गै आम्दानी गर्ने सोच गरियो मलेसियामा चाहिँ।
हो,
अब यहाँ आएपछि त्यो जस्तो भएन, र पनि दुःख सुख अब चलिरहेछ भनौँ न।
भएन, नभएकै भन्न चाहिँ मिल्दैन,
होइन, नभएकै भन्न चाहिँ अलिक मिल्दैन। अब नभएकै भन्दा त अब यो फर्मै सुकिहाल्थ्यो होइन, फर्म सञ्चालन गर्न अब यसरी धान्न सकिँदैन थियो।
किनभने यत्रो गरी हो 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 सकिँदैन थियो।
अब भइरहेछ। अब उनीहरूलाई चारो खुवाउने दाना किन्ने होइन, दाना पानी किन्ने पैसा र अब यसो घरमा बुढाबुढी अब यसो पढाउन आफूलाई पकेट खर्च चलिरहेछ दुःखले भनौँ न।
घर मजाले चल्या छ भनौँ न। अँ यो
अब यो भन्दै गर्दा बिचमा एक वर्ष अगाडि के सोच गरियो भने बजिया बङ्गुरले काम पो दिँदैन कि भनेर विदेशको लागि नि प्रोसेस गरिएन।
ला त्यस्तो पनि गरियो।
त अब त्यसमा पनि अब क्रोसिया प्रोसेस गरिएन, अब भिसा लागेन। अनि अब यही अब
तपाईँलाई बङ्गुर व्यवसाय नछोड भने रहेछ क्या हो?
खै त्यस्तै हो कि अब
किनभने उता पनि त्यति साथ दिएन।
त्यति साथ दिएन, खर्च मात्रै अलिकति त्यतिकै गयो।
नाइ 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 भन्दा भन्दै पनि नि सर, वर्षमा सानो ठुलो गरेर हुन त किसानले एकैचोटि एकमुष्ट हिसाब त गर्दैन अरे धेरै ठाउँमा चाहिँ, तर पनि नाइ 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 भन्दा भन्दै युवा हुनुहुन्छ, सानो यति ठुलो यति गयो होला हौ वर्षमा भन्दा कति जतिवटा जान्छ
हजुर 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 हजुर। पाठाहरू अब यस्तो पाठाहरू त अब तपाईँको वर्षमा नभएको पनि 250-300 पाठाहरू सेल हुन्छ।
पाठा र ठुलो? हो हुन्छ। त्यो सबैभन्दा सस्तो कति दाममा जान्छ, महँगो कति दाममा?
अब सबैभन्दा सस्तो 6000 भन्दा कममा चाहिँ बेच्न सकिएन।
सकिएन।
अनि 6500देखि उकालै 7000, 7000देखि माथि चाहिँ अहिलेसम्म दिएका नि छैनन्।
अब
6 देखि 7 को बिचमा पाठा बेचिन्छ,
6 देखि 7 को बिचमा पाठाहरू बेचिन्छ। अनि अब हजुर, अब कस्तो हुन्छ नि, अब तपाईँको 10वटा माउले पनि अब 10-10वटा एकपल्टमा ब्याइदियो भने 100 भइगयो।
250 देखि 300। हो हो हो,
अब कम्तीमा वर्षमा 2 पल्ट र कोहीले 3 पल्टै ब्याइदिन्छ होइन।
भ्याइदिन्छ।
अब मेरोमा माउ अब अहिले 15वटा माउ छ, 15वटामा मेरो 11वटा त भर्ना भएका छन्, 4वटा ब्याइसक्यो, अझै मेरो 7वटा त भर्ना अब ब्याउनेवाला छन्।
हो हो हो
अनि तिनीहरूले 2 लट ब्याइदियो भने पनि मेरो 200 त क्रस भइहाल्छ।
हो।
अनि
एउटा 45 दिनको पाठा अथवा 50 दिनको पाठा बेच्दा कति कति आफूलाई निकाल्छ यसले उसको खर्च कटाएर?
अब कस्तो हुन्छ भने
मानौ 6000मा एउटा पाठो बेचियो भने।
यसले अब यो माउले चाहिँ मलाई के गर्यो भने यो पहिलो बेते हो, पहिलो बेते यसले जम्मा बिहाको 6वटा हो, अब यति यहाँ छ एउटा त्यहाँ।
हो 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 हो,
अनि अब यसले कस्तो हुन्छ भने अब दाना यसलाई 2 बोरा दाना माउले खान्छ
खान्छ। कसरी छ बजारमा दानाको दाम?
कम्तीमा। दानाको दाम यहाँ हामीले 3210 रुपियाँ तिरेर किन्नु।
3200 भनेपछि 2 बोरा झन्डै 6500 भनौँ न।
अनि पाठाले एक बोरा अलिक खाँदैन। अब एक बोरा होइन, कस्तो भने पाठालाई चाहिँ म ब्रोइलरको दाना, जिरोको दाना, त्यसले चाहिँ के गर्छ भने पाठाले अलिकति लरक्कै छिटो चिल्लो चिल्लो लरक्क छिटो अलिकति अब राम्रै चारो खुवाएर राम्रै छिट्टै बेचौँ भन्ने हुन्छ सबैलाई होइन।
तिनै बोरा भनौँ। ए छिटो लरक्क। हो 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 हो, एकदमै एकदमै
अनि म चाहिँ ब्रोइलरको जिरोको दाना ल्याएर खुवाउँछु। अब यिनीहरू कस्तो भने दानामा लागेको 10 दिनमा त यिनीहरूको रूपै अर्को हुन्छ।
रुपियाँ। सरदर हिसाब गर्दाखेरि एउटा पाठा बराबर 2000-2500 खर्चले पुग्छ,
पाठालाई मात्रै त त्यत्रो खर्च हुँदैन, माउ सहित गर्दा त्यतिले पुग्छ।
माउ सहित गर्दा
जसो भनौँ अब तपाईँको एउटा माउको 4वटा 5वटा पाठाले भयो, 10वटा ब्याइदियो भने 4वटा पाठाको दामले भयो, 6वटा चाहिँ आफूलाई यसो दुःख हो त्यो त मेहनतको त अब
भयो 6वटा आफूलाई, त्यसमा आफ्नो दुःख पनि छ भने हो। अघि तपाईँले भन्नुभयो नि मलेसियामा बसेर युट्युब हेरिरहँदाखेरि कति राम्रो भनिरहँदाखेरि यो पछाडिको दुःख चाहिँ त्यहाँ युट्युबमा देखिँदैन क्या।
त्यो त्यो
तपाईँले समग्र देश विदेशमा तपाईँ जस्तै मान्छे अरू पनि बसेर भिडियो हेर्नुहुन्छ, यदि ठ्याक्कै बङ्गुर पाल्दाखेरि पछाडिका दृश्य दुःखहरू के के छन् यी यी बुझेर आउनुभयो भने चाहिँ बङ्गुर पाल्न सजिलो हुन्छ भन्न केही छ?
हजुर हजुर। अब त्यो पछाडिको दृश्य अब त्यो सोच्यो भने त अलिकति उनै हुन्छ होइन।
हो,
अब पाल्दै गएपछि अब जस्तै अब जब यो पाठा बेचेपछि यसो पैसा समाउन पाउँदाखेरि अब अनि अलिकति खुसी नै हुने होइन,
अनि चाहिँ हो
राम्रै अब ठिक ठिकै हुन्छ भनौँ न।
250-300 पाठा बेच्दै गर्नु भएको छ, त्यसमा ठुलो मासुको कतिवटा बिक्छ वर्षमा?
त्यसमा यस्तो हुन्छ, म सकेसम्म त मासुको नपालौँ भन्छु, किनभने अब यो मासुको अब त्यसरी आफूले सोचे जस्तो दाम लगाइदिँदैनन्।
ए पाठै बेचौँ भन्छु, लगाइदिँदैन।
अब किनभने अब यो पाठाको दाम 6500 भयो, अब त्यसलाई त्यो कम्तीमा 6 महिना पाल्नुपर्छ मासुको बनाउनलाई।
हो, पर्छ एकदमै।
अनि 6 महिना भएपछि अब त्यसलाई 6 महिनामा त्यसले दाना नै लगभग 15 देखि 18 हजारको दाना खान्छ एउटाले मासुको।
ए हो,
त्यसलाई त दानै खुवाउनु पऱ्यो मासुको पालिसकेपछि। अनि पाठाको गरेर 22-23 हजार पुगिहाल्छ। अनि अन्तिममा बिक्छ त्यही 25,000 26,000, 2-4 हजार मात्रै आयो।
आहा, 2-4 हजार मात्रै आयो, त्योभन्दा त पाठै बेच्दा राम्रो
त्योभन्दा त अब पाठा मुला त 42 देखि 45 दिनमा पाठा 6,000 6500मा गइहाल्छ।
गइहाल्छ। जे होस् एउटा पाठाबाट 3500 4000 आइहाल्छ,
आइहाल्छ। अब त्यो मासुकोले त त्यो त घाटा, आफ्नो मेहनत त त्यसमा छँदै छैन।
छँदै छैन। हो
अनि म चाहिँ के गर्छु भने अब सकेसम्म पाठा बिक्यो भने बिकिगयो, अनि पाठा बिकेन अन्तिममा नउठाएकै स्थितिमा चाहिँ अनि चाहिँ अब त्यो पाल्नै पर्ने मासुमा हुर्काउनै पर्ने हुन्छ।
हजुर, अनि चाहिँ पाल्ने। अब अरू अरू मान्छेलाई पनि बुझाउँदा खोरमा बेसी लगानी गर्ने कि बङ्गुरमा
खोरमा बेसी लगानी भन्दा पनि बङ्गुरमा चाहिँ बङ्गुरलाई चाहिँ अलिकति फोकस, अलिकति लगानी बढी गरियो भने अब खोर चाहिँ अब अलिकति पछाडि भयो, बिस्तारै गर्दा नि भयो।
गरियो भने? हो हो, बिस्तारै गर्दा पनि हुन्छ।
तर बङ्गुरलाई चाहिँ स्टार्टिङदेखि नै अलिकति अब जस्तै अब माउको लागि हुर्काउनु छ भने अब जस्तै अब मैले यहाँबाट एउटालाई माउ हुर्काउनु छ भने त्यसलाई छुट्याएर होइन दाना पानी छुट्टै त्यसलाई अब टाइममा इन्जेक्सनहरू पनि लाउनु पर्ने हुन्छ।
हो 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 हो,
खोरेतकोहरू लाउनु पर्ने हुन्छ।
एकदम एकदम।
त्यसलाई चाहिँ त्यसो गर्दाखेरि अब बङ्गुरलाई खोरलाई भन्दा पनि बङ्गुरलाई चाहिँ धेरै फोकस गर्नुपर्ने हुन्छ हामीले।
माउ बनाउने बङ्गुरलाई के के कुरा, जस्तो खोरेतको भयो, के के कुरा चाहिँ?
हजुर, त्यसलाई अब खोरेतको भयो, त्यसलाई अब त्यसलाई चिलाउने लुतो आउँछ सबैभन्दा बढी, एकदम भित्तामा कन्याउने।
ए, के कारणले चाहिँ लुतो आउँदो रहेछ खासमा?
खै यो चाहिँ मैले नि बुझ्न सकेको छुइनँ। यो अब त्यसमा एकदम भित्तामा कन्याउने दल्ने हुन्छ होइन।
हो हो,
अनि अब त्यसलाई चाहिँ ट्याब्लेट ल्याएर, अब कोहीले ट्याब्लेट खुवाउँछन्, अब कोहीले इन्जेक्सन, म चाहिँ ट्याब्लेटै ल्याएर खुवाउँछु।
अँ,
त्यो ट्याब्लेट निको हुन्छ।
जे होस् निको हुन्छ।
त्यसलाई अब 6-6 महिनामा ट्याब्लेट ल्याएर खुवायो भने अब त्यो त्यति कन्याउने।
त्यो रोग लागेपछि खुवाउनु भन्दा पनि त्यसको समय समयमा खुवाइरहने।
समय समयमा म चाहिँ प्रायः त्यसै गर्छु। अब 6-6 महिना अब ब्यायो होइन, अब ब्यायो यो पाठा बेचेपछि यसलाई पाठा छुट्याएपछि पहिले जुकाको औषधि खुवायो माउलाई, अनि त्यस पछाडि त्यो चिलाउनेको पनि ट्याब्लेट खुवाइराखेपछि त्यसलाई।
हो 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 हो। बजारीकरणको कतिको सहज छ यो अहिले तपाईँले गर्दै गरेको ठाउँबाट?
अब बजारीकरण त अब त्यति सहज त छैन, र पनि अब कस्तो हुन्छ भने आफ्नो आफ्नै अब कन्ट्याक्ट ग्राहक हुन्छ,
खेल्दै जाँदा भिज्दै जाँदा आफ्ना आफ्ना कन्ट्याक्ट हुन्छन्।
आफ्नो आफ्नो कन्ट्याक्ट हुन्छ होइन।
हो
अब मेरो अब यता काँकरभिट्टाको नि एउटा कन्ट्याक्ट छ, अनि यता रङ्गेको पनि व्यापारी एउटा दाइ हुनुहुन्छ।
हो।
अब उनी
नयाँ मान्छे कोही यसरी कृषि गर्छु बङ्गुर पाल्छु भनेर आउँदाखेरि पुरानो किसानसँग सहकार्य गर्यो भने सजिलो हुने रहेछ।
धेरै धेरै अब म चाहिँ के भन्छु भने अब कसैले त्यो त्यस्तो गर्छु, अस्ति एउटा भाइले यहाँ पारी म नि पाल्नु पर्यो दाइ कस्तो हुन्छ भन्यो, अनि मैले भने अब पाल्नु ठिक ठिकै हुन्छ, तर सोचे जस्तो सजिलो चाहिँ हुँदैन।
हो,
अब भन्ने बित्तिकै मनकै आम्दानी हुँदैन होइन।
हुँदैन। हो,
अनि मैले सबै भने अब पाल्छौ नै भने म तिमीलाई दुईवटा माउ पाठा लैजाऊ, म त्यतिकै तिमीलाई माउको लागि दुईवटा दिन्छु, गर्छौ भने भनेर मैले भने।
लु लौ, ओहो, अँ, तर त्यति सजिलो चाहिँ छैन है।
उसले म त्यो अब बेलैमा अब मनकै पैसा भइहाल्छ, त्यो अब भन्न नि मिलेन, किनभने आफूले बेहोरे जस्तो बेहोरे त्यस्तै होइन। अनि
किसान भइसकेपछि अलिक निकै धैर्य गर्नुपर्ने रहेछ है।
धैर्य चाहिँ निकै गर्नुपर्छ। अब मैले तपाईँको मैले भने नि अब 4 वर्ष 4.5 वर्ष भयो, अहिले चाहिँ अलिकति राम्रो छ भनौँ न।
हो,
बिचमा कस्तो भने लकडाउन नभइदिएको भए मेरो
यदि तपाईँलाई त्यो कोरोना लकडाउन नभइदिएको थियो भने यतिखेर निकै खुसी पार्थ्यो।
होइन, धेरै धेरै निकै होइन धेरै। तपाईँको यतिखेर 28देखि 30 हजारमा जाने सुँगुर मासुको 12देखि 14 हजारमा बेच्नु पर्यो आधी आधी।
हो, आधी भन्दा पनि तल।
अब तपाईँको मैले भने नि लाइभ वेट 150ले बेचेँ मैले
त्यो त त्यत्तिकै दिए जस्तो भयो।
त्यतिकै। अब गाडी बिर्तामोड गयो, गाडी वेट गर्यो, गाडी वेट गरेर यहाँ आयो, अनि आएर 12-14वटा लोड गर्यो, अनि फेरि माथि गएर वेट गर्यो र बिर्तामोड गएर धर्मकाँटा वेट गरेर अनि त्यसरी 150ले मैले तपाईँको 80वटा जति मासुको त्यतिखेर त्यसरी बेचियो 150 रुपियाँ लाइभ वेटले।
हो हो। ए, त्यो त आएन नि, केही पनि आएन,
अब त्यो तपाईँको चारोको दाम नि आएन, पाठाको दाम त गयो गयो, चारोको दाम पनि आएन।
गयो गयो।
अब त्यो मासुकोहरू अब यतिखेर भइदिएको भए
जे होस् तपाईँले त्यो उहाँ विदेशमा सोचेको कुरा बिचमा कोरोना नलागे भए पुग्ने रहेछ,
पुग्ने, अब ठ्याक्कै नपुगे नि अलिकति जे होस् राम्रै हुन्थ्यो भनौँ न।
राम्रै हुन्थ्यो। कस्तो छ ठ्याक्कै अब जस्तो किसानले 4-5 वर्ष त धैर्य गर्नुपर्ने देखियो।
हजुर हजुर,
अब तपाईँलाई ठ्याक्कै भन्दाखेरि तपाईँ बल्ल अब चाहिँ किसान भएर माथि उक्सिने जस्तो देखिँदैछ।
अब हो कि जस्तो होइन। अब के भने अब म नि कस्तो भने अब विदेश प्रोसेस गरियो, भिसा लागेन, अब यसो अलिकति खोर बढाएर अलिकति थपौँ कि भन्ने सोच गर्दैछु।
लागेन। हो
अब यसो गाउँपालिकातिर पनि धाउँदैछु, गाउँपालिका यसो अब उसले अलिकति यसो खोर मर्मतको लागि मात्रै होइन अलिअलि दियो भने खोर बढाउने सोच गरिरहेको छु, ठाउँ छ होइन।
हो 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 हो। यसो म यो ठाउँको यो पालिकाको कृषक भइरहँदा थोरै मलाई मात्रै सहयोग गर्यो भने मलाई निकै राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ।
धेरै धेरै धेरै, किनभने अब हामी जस्तो युवालाई केही गर्छु भन्ने होइन, केही गर्छु भन्नेलाई अलिकति यसो सरकारले हेरिदियो भने, स्थानीय सरकारले हेरिदियो भने धेरै राहत मिल्थ्यो भन्ने मेरो चाहिँ।
हो हो हो। निकै मान्छे अहिले चाहिँ विदेश जाने फर्किने, नेपालमै केही गर्छु भन्ने, कोही अब तपाईँको बङ्गुरमा होस्, कोही बाख्रामा होस्, कोही केमा होस् भन्ने अहिले एउटा एक किसिमको ट्रेन्ड चलेको छ। कोही विदेशमै पनि हुनुहुन्छ।
हजुर हजुर,
युवाले कृषि गर्नुपर्छ कि पर्दैन
होइन अब नेपाल कृषि प्रधान देश भन्छन् युवा, अब हामीले गरिएन भने कसले गर्ने भन्छु म चाहिँ।
भन्छन्? हो
तर त्यति भन्दै गर्दाखेरि अब सबैलाई त्यो समस्या सबैभन्दा ठुलो त्यही हो।
पैसाले च्याप्छ। हो
अब सिँचाइको, अब कोही ठाउँ सिँचाइको नि व्यवस्था हुँदैन।
हो
अब मेरो यो मकैहरू भए होइन, अब यी मकै अब कस्तो हुन्छ भने तपाईँको यो मकै यसलाई चाहिँ अब पानी भिजाउनलाई त्यस्तो समस्या भएन।
हो, भएन।
अब तपाईँको यो अब वैशाखदेखि उता यहाँ चाहिँ कस्तो हुन्छ भने अब यहाँनिर पैनी सिँचाइ त्यस्तो अब कतैदेखि निकास भएर आउने पानी त्यस्तो छैन।
हो हो,
यहाँ चाहिँ मोटर सेटले नै चलाउनु पर्ने हुन्छ।
एकदमै।
अब जेठदेखि उता चाहिँ तपाईँको पल्लो घरकोले मोटर चलाइदियो भने मेरो मोटर चल्दैन।
यतापट्टि चल्दैन।
यहाँनिर चाहिँ अब विद्युत त्यस्तो भोल्टेज कम, अब कस्तो भने अब पल्लो घर चलाउँछ उता अब कस्तो भने सबैको एकै सिजन हुन्छ होइन।
त्यो भनेको भोल्टेज कम हुन्छ। हो हो,
अब यो चाहिँ मेरो अलिकति अगुवा मकै भइदियो, त्यो त्यस्तो समस्या भएन।
भएन।
अब यो जुन पछुवा मकैहरू छ तिनीहरूलाई भिजाउनको लागि उता नि सबैको त्यही हिसाबको हुन्छ मकै, त्यही हिसाबले अब सबैले प्रायः मङ्सिरमै छरिया हुन्छ।
हो हो
अब उनीहरूले नि भिजाउँछन्, सबैले एकैचोटि भिजाउने बेला हुन्छ। अब उता सबै मोटर चल्दै आउँदाखेरि यता मोटर चल्दैन। हाम्रो सबैभन्दा ठुलो समस्या कृषिमा यहाँ छ, त्यही हो। यहाँ चाहिँ अब सिँचाइ भयो भने कस्तो भने अन्न चाहिँ मनग्गै सोच।
हो। सिँचाइको लागि पर्याप्त भोल्टेज भएका तारहरू झुन्ड्याइदिए हुन्थ्यो,
अब कस्तो भने अब यहाँ अलिकति ट्रान्सफर्मर नि टाढो छ, अब तार पनि डबल तार मात्रै।
टाढा छ त्यसैले। यी विभिन्न कुरालाई जस्तो एउटा किसानले चाहिँ हरेक कुरालाई हेरेर अगाडि नै रिसर्च गरेर अनि मात्रै कृषिमा आउन जरुरी देखियो।
त्यो अब यहाँ अब सबैभन्दा ठुलो चाहिँ अब यहाँ मोटर नचलाई सिँचाइमा पानी सबै ठाउँ हुँदैन, अब मोटर चलाउनै पर्ने हुन्छ।
हो हो हो,
अब मोटर चलाउनलाई त्यही यहाँ सब अब अरू ठाउँ कस्तो छ त्यो त मलाई थाहा छैन। अब मेरो यसो यहाँ गाउँमा म बसेको ठाउँमा चाहिँ असार साउन जेठदेखि असार साउनसम्म चाहिँ एकदम समस्या, तपाईँको मोटर नचल्ने, पानी अब पालो पर्खिनु पर्ने, अब फल्नाले धान रोपिसकेपछि मात्रै यता आफ्नो पालो आउने, अनि त्यतिखेरसम्ममा यता धान रोप्न पनि ढिलो भइसक्ने होइन।
तर हो हो हो, समस्या पर्ने। हो हो, खेतीबालीमा अलि दुःख देखियो
खेतीबालीमा अलिक दुःख, पानीकै मात्रै समस्या भनौँ न अलिकति।
पानीको समस्याका कारण। हो, पानीको समस्याले।
2 महिना 3 महिनासम्म, जेठ असार साउन 3 महिनासम्म।
हो हो। जिन्दगी के रहेछ हौ?
अब जिन्दगी म त
किनभने पाँच थरको त्यो ठाउँमा हुर्केको युवा त्यस पछाडि विदेशको त्यो ठाउँबाट चाहिँ रुमलिँदै रुमल्दै झापामा आएर।
अब विदेश पनि बसियो, अब 2-3 ठाउँ बसियो, 2-3 देशमा।
हो हो,
अब कता दुबईमा नि बसियो 1 महिना, अनि कुवेत बसियो 3 वर्ष, अनि मलेसिया बसियो। अब मलेसिया बसेपछि चाहिँ जब बङ्गुर युट्युबमा देखियो, अनि त्यसपछि मेरो चाहिँ त्यो देखेदेखि मेरो सपनै बङ्गुर पाल्ने।
हो
मैले पहाडमा पनि घरमा, पहाडको घरमा पनि 4 कोठे ठुल्ठुलै खोर बनाएँ, ठुल्ठुलै खोर बनाइयो।
हो हो, बनाइयो।
अनि अब त्यसपछि पहाडमा यहाँ त अब बिक्री भाउ हुँदैन भन्ने सोचियो, अनि बिक्री भाउ नहुने भएपछि झापामा अब अलिकति राम्रो होला कि भनेर यतातिर झरियो।
हो।
पहाडमा पनि मैले सुँगुर लगाएको थिएँ 4-5 वटा, हाइब्रिड जातकै ठुलै लगाएको थिएँ।
ए, बजारको कुरा गर्दा पहाडमा भन्दा झापामा अलिक सजिलो
अलिकति झापामा चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने अब फोन गरिसक्दा व्यापारी आइपुग्ने, अब दाम त अब आफ्नै ठाउँमा छ, दाम काम हुनु।
आइपुग्छ। हो हो,
जस्तो अब तपाईँको मेरो आज यो चिज बेच्नु छ भन्दाखेरि फोन गरिसक्दाखेरि व्यापारीहरू घरमै आइपुग्छन्। अब बजारमा चाहिँ कस्तो भने अलिकति अब जताततै रोड पनि पुग्या हुँदैन, सवारी साधनको त्यो नि समस्या, यातायातमा नि अलिकति समस्या देखिन्छ, दाना पानी ओसार पसारमा पनि अलिकति समस्या देखिन्छ पहाडमा चाहिँ।
हुँदैन। हो
यहाँ चाहिँ अब दाना पानी ओसार पसारमा यातायात अब एकदम सुविधा राम्रै छ होइन।
हो हो,
एकल गर्दाखेरि अब कस्तो हुन्छ भने अब
आज नभए भोलि आइपुगिहाल्छ।
आज नभए भोलि भन्दा पनि कल गरिसक्दा अब सिटीमा आफै लगाइदिई पठाउँछ दाना भनौँ न,
ए, सजिलो छ।
बिल काटेर दाना घरैमा पुर्याइदिन्छ।
हो। एउटा कुरा मलाई र भिडियो हेरिरहने दर्शकलाई के भनिदिनु भने 4-5 वर्षको अनुभव छ, यदि एउटा किसानले, एउटा युवाले भनौँ न, अथवा महिला होस् पुरुष होस्, ठ्याक्कै अब म बङ्गुर पाल्छु, यतिवटा उतिवटा भन्दा पनि बङ्गुर पाल्छु अनि त्यो बङ्गुरबाट मेरो परिवार चलाउँछु भन्दाखेरि कति लगानीबाट अथवा कतिवटा बङ्गुरबाट सुरु गर्यो भने उसले चाहिँ एक किसिमको रोटेसन गर्न सक्छ?
यो कुरोमा चाहिँ कस्तो हुन्छ भने म एकैचोटि धेरै नलाउनु, एकैचोटि धेरै लगाइयो भने धान्न समस्या हुन्छ।
हो, समस्या हुन्छ।
अब मैले चाहिँ कस्तो भने अब मलाई नि त्यत्रो अनुभव नभएको म एकैचोटि धेरै लाएँ, मलाई अलिकति समस्या भयो।
हो
अब त्यो जुन मैले भोगेको समस्या हो त्यो विचार गरेर मैले भन्दाखेरि चाहिँ अब स्टार्टिङमा 4वटा 5वटा माउ, अब त्यसलाई एउटा बिर चाहियो, 6टादेखि स्टार्ट गरियो भने बिस्तारै अब 1-2 वर्ष अर्को साल 2टा थप्ने, अनि त्यसको अर्को साल 3टा थप्ने, 4टा थप्ने, त्यसरी बिस्तारै माउ बढाउन सकिन्छ।
हो हो, माउ चाहियो। चारवटा माउ राखेको युवाले एक वर्षमा 5-7वटा माउ बनाउन सक्छ।
मनक्कै अब स्टार्ट मैले पनि अब पहाडमा चाहिँ 4वटै माउ राखेको थिएँ।
ए
अब यहाँ आएपछि अलि अब अर्कै सोच भयो, कता न धेरै राम्रो एकैचोटि धेरै खाउँला भन्ने सोचियो, धेरै कमाउला भन्ने।
हो, एकदमै। तपाईँको बुझाइमा ठ्याक्कै चारवटा माउ अनि संरचना गर्दा कति लगानी गर्दा ती सहज हुन्छ र पछि घाटा खाइँदैन?
अब यस्तो संरचनामा आफूमा नि भर पर्छ होइन। अब संरचना मुनि चाहिँ ढलाइ गरेर माथि बाँसले गरेर 1 साल 2 सालसम्म त अब त्यसले पनि धान्छ।
हो हो, गर्दा पनि भयो। हो
अब त्यो गरेर कम लगानीमा सुँगुरमा चाहिँ फोकस गरेर बढाउनेतिर चाहिँ फोकस गरियो भने अलिकति अब तपाईँको 5 लाख 5देखि 10 लाखसम्मले पनि 5वटा सुँगुरलाई स्टार्टिङमा राम्रै धान्छ।
हो हो,
त्यसपछि त्यसले उत्पादन गरेपछि होइन त्यसैको राम्रो खालको निस्क्यो भने पाठाहरू त्यसैलाई बच्चा हुर्काउन नि सकियो, आफूले थप्न सकियो।
निकै तितो मिठो अनुभव छ। किन कोरोनाले तपाईँलाई अलिक तितो अनुभव दियो?
होइन, कोरोनाले त मलाई अलिकति भन्दा नि निकै लस्कायो भनौँ न।
अब त्यही तितो मिठो अनुभव आफूले त भोगियो भोगियो।
हजुर।
कहिलेकाहीँ युवा मान्छे म पनि केही गर्छु या त्यो दाइसँग गएर त्यो भाइसँग गएर सिक्न पाए हुन्थ्यो भन्यो भने सिकाइदिनुहुन्छ?
होइन, यो कुरोमा चाहिँ अब कस्तो भने मैले बोकेको अनुभव, मसँग भएको अनुभव होइन, अब मैले 4-5 वर्षमा कति अनुभव पाएँ, निकै अनुभव छ अलिअलि होइन।
हो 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 हो
जति मैले जाने जति चाहिँ म सिकाउने, अब नजिकै रहेछ भने यसो खोर मर्मतको लागि पनि खोर यसरी बनाउँदा राम्रो हुन्छ, यसरी होइन, पार्टेसन कत्रो, अब एउटा माउलाई कत्रो खोर चाहिन्छ होइन।
हो हो
अब माउ र बच्चासँगै बस्ने त्यो अलिकति बच्चाको लागि असुरक्षित हुन्छ, अनि बच्चालाई कता बनाउने, बच्चालाई छुट्टै कत्रो बनाउने भन्ने त्यो कुरोमा चाहिँ मसँग अलिकति अनुभव छ।
हो हो।
अब अनि
नजिकैका मान्छे त त्यहाँ फल्ना ठाउँमा रहेछ, जान्छु हौ म एकछिन त्यहाँ बुझेर आउँछु अथवा भन्ला।
मैले अब मसँग भएको अनुभव मजाले म सेयर गर्न नि सक्छु। अब त्यो जस्तै म जस्तै युवाहरू, मभन्दा भर्खरै युवाहरू कोही त्यस्ता थिए भने आए मसँग पाठा सोध्न, पाठा अब पाल्ने लाने भन्यो भने म उनीहरूलाई एक दुईवटा माउको लागि पाठा छानेर दिन नि सक्छु म अहिले चाहिँ।
हो, त्यति भनेर त नजिकैका भएका मान्छे त साइकल मोटरसाइकल लिएर खुर्र तपाईँकोमा आउने होलान्। अलिक टाढा भएका मान्छेले पनि तपाईँको फोन मार्फत बुझ्छु अनि जान्छु भन्यो भने कसरी सम्पर्क गर्ने?
अब सम्पर्क अब मसँग फेसबुकबाट नि सकियो।
के छ फेसबुकमा हजुरको?
मेरो अमित माइला लिम्बू अमित छ,
माइला लिम्बू अमितलाई चाहिँ फलो गरियो भने अनि सम्पर्क
सर्च गरे फलो गर्न नि सकियो। अनि मसँग अर्को अब मोबाइलबाट कन्ट्याक्ट गर्न, नम्बरबाट कन्ट्याक्ट गर्न नि सकियो।
भन्न मिल्छ भने भनिदिनु न।
भन्दै अब यो गर्दाखेरि अब म नम्बर पनि अब कसैलाई त चाहिने नै हुन्छ होइन। अब म यसमा नम्बर नै छोड्न सक्छु।
हो हो हो,
अब मेरो नम्बर चाहिँ 9803700069।
हजुर।
यो चाहिँ मसँग अब हजुर अब पाठा चाहिए, हजुर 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 पाठा चाहिएमा होइन, अब यसो केही त्यो खोर सम्बन्धी माउकै बारेमा यसो अलिअलि मसँग भएको अनुभव लिन खोजेमा म सेयर गर्न सक्छु उनीहरूसँग।
कसैले हेलो हजुर नमस्कार, मलाई यस्तो यस्तो थियो, के गरे यसो अलिक सहयोग गरिदिनुहुन्छ भन्दाखेरि गरिदिनुहुन्छ? पाठा चाहिए, अब माउकै कुरा भए हो, मजाले कुराकानी गरियो, झन्डै झन्डै 40-45 मिनट कुराकानी गरियो।
हजुर हजुर हजुर।
बङ्गुर विषयमा चाहिँ मैले सोध्न छुटाएका र हजुरलाई भन्न मन लागेका केही छन्?
अब झन्डै झन्डै हामीले त्यस्तो छुट्याएका त केही छैनौँ होइन।
हो
अब यसमा म चाहिँ के भन्छु भने अब स्थानीय सरकार, वडा गाउँपालिकाले होइन हामी जस्तो युवालाई केही गर्छु भनेर अब विदेश छोडेर विदेशबाट कमाइ हुँदा हुँदै पनि केही गर्छु गाउँमा, केही गर्छु आफ्नै देशमा केही गर्छु उ गर्छु भनेर आएका युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहन स्वरूप यसो खोर सहयोग, खोर मर्मतको लागि यसो राम्रो अब कस्तो भने अब कतिपय त म अरू ठाउँ सुन्छु होइन, अब यसो हामी जस्तो युवाले सुँगुर पाल्दै गर्दा, बङ्गुर पालन गर्दै गर्दाखेरि गाउँपालिकाले अब राम्रो खालको माउहरू, उन्नत जातको माउहरू ल्याएर पाठाहरू ल्याएर दिने गरेको नि मैले एक दुई युट्युबमा देखाएको छु, सुनियो, हेरियो।
हो हो हो, प्रोत्साहन गरिदिए। हो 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 हो, सुनियो, हेरियो। हो
अब त्यसो गरिदिए धेरै राम्रो हुन्थ्यो भन्ने।
हो।
अब म अब त्योभन्दा अरू धेरै त के नै अब माग्दा नि दिने त होइनन्।
किसानले धेरै आश भन्दा पनि आइडिया अनि अलिकति केही थोरै सहयोग गरिदिए हुन्थ्यो भन्ने मात्रै हो।
त्यो हामी अब त्यो हामीले भन्ने अब थोरै सहयोग, अब यसो खोर मर्मतको लागि अलिकति सहयोग, अनि अब अलिकति एक दुई बिउ बिजनको लागि अलिक राम्रो खालको होइन हाइब्रिड।
कर्म त आफै गरिहालिन्छ। हो, जस्तो यही ठाउँका कुरा गर्दाखेरि बिजुलीको पनि अलि सहज भइदिए
बिजुलीको त सहज अब यहाँ असार मैले भने नि 3 महिना त तपाईँको एकदम कष्ट, मोटर चलाउनलाई धेरै कष्ट।
कष्ट हुन्छ।
अब
परिवार सङ्ख्या कति हुनुहुन्छ?
परिवार सङ्ख्या यस्तो, म अब बुवा आमा पहाडमै हुनुहुन्छ दुईजना, अनि हामी दाजुभाइ 3 भाइ हो, 3 भाइमा भाइ चाहिँ सानोमा खसेको, अनि अहिले हामी दुईवटा छौँ।
पहाडमै हुनुहुन्छ। दाजुभाइ कतिजना तपाईँहरू? ए,
दाइ हुनुहुन्छ मेरो एकजना, होइन दाइ बाहिर हुनुहुन्छ, दाइ कोरिया हुनुहुन्छ।
पहाडमै हुनुहुन्छ? ए, अहिले तपाईँको ठ्याक्कै परिवार यहाँ चाहिँ कतिजना?
अब यहाँ चाहिँ कस्तो भने म, मेरो श्रीमती अनि दुईवटा छोराहरू छन्, एउटा 12 वर्षको छ, एउटा सानो 4 वर्षको।
हजुर,
त्यो चाहिँ अब विदेश बसेले ग्याप धेरै भएर 8 वर्ष
जे होस् यहाँ छन्, पढाइ लेखाइ चल्दैछ।
पढाइ लेखाइ चल्दैछ। उनीहरू अब स्कुल गएका छन्, आउँछन् भरे।
समग्रमा दुःख सुख बिचमा राखेर हेर्दा जिन्दगी सहजै छ।
अब कस्तो हुन्छ भने अब दिनभरको थकान, अब बेलुकी परिवारसँगै बसेर अब बच्चाहरू होइन सँगै बसेर रहँदाखेरि एक थकान नि मेटिने सहजै छ।
हो, बसेर शारीरिक थकाइ मानसिक थकाइ परिवारसँगै हुँदा मेटिने रहेछ।
तपाईँको विदेशमा बस्दाखेरि अब एक्लो, अनि अब दुखबिमार हुँदा चियापानी पनि भएन।
हो, एक्लो हो भएन,
अब यहाँ परिवारसँगै अब कमाइ नभए पनि परिवारसँगै बस्न पाइयो,
त्यो पनि एउटा कमाइ हो।
बच्चाहरूसँगै बस्न पाइयो।
हो
बच्चाहरू पनि अब बाबुआमासँग सँगै रहँदाखेरि खुसी नै हुने।
हो
अब सबैभन्दा मैले अब बङ्गुर पालनबाट केही आम्दानी गर्न नसके पनि बच्चा परिवारहरूसँगै रहन पाएको छु होइन।
हो
अब बुवा आमाहरू दुख बिमार हुँदा खुर्र पहाड पनि कुदेर जान पाएको छु, मलाई त्यसैमा सन्तुष्ट लागेको छ।
हो। आफूले चाहेको बेला पहाड मधेस गर्न पाइया छ, परिवार मजाले चलाइया छ, सुख दुःख परिवारसँगै बस्न पाइया छ।
पाइया छ। अब परिवारसँगै बस्न पाइया छ, सबैभन्दा आनन्द चाहिँ त्यसैमा छ अहिले।
निकै मिठो कुराकानी भयो। अब लगभग लगभग छुट्टिनु पर्ने बेला भएको छ। जे होस् तपाईँले केही कुराहरू गरेका कुराहरू पालिकासम्म पनि पुगिदियोस्, अनि तपाईँलाई पनि युवा किसान भइरहँदा केही न केही काहीँ न काहीँ राज्यबाट तपाईँले तिरेको करको मुनाफा तपाईँलाई पनि आओस् भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्नु परेको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार, हस् त।